ल गाइजहरू, माथि पुग्नुलाई त यहाँ चाहिँ टुप्पा। एकदम आनन्द लागिरहेछ मलाई चाहिँ, किनभने हावा पनि चलिरहेछ। Hello everyone guys, welcome MDY ब्लगमा। फेरि पनि तपाईँहरूलाई म एमडिवाई ब्लगमा स्वागत गर्न चाहन्छु। अझ चाहिँ धेरै दिन पछाडि मैले बोलेर भिडियो बनाएको छु। अस्ति चाहिँ मेरो पुरै साइलेन्ट भिडियो थियो अनि पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने म आशा गरिरहेको छु। आज चाहिँ म भिडियो फेरि पनि नेक्स्ट भिडियो लिएर आइसकेको छु। अलिक अगाडिको भन्दा मेरो भिडियो चाहिँ यो चाहिँ फरक हुनेछ, सबैले हेरेर साथ दिनु होला गाइसहरू। आज चाहिँ म घरदेखि हिँडिसकेको छु। पुरै यो मौसम चाहिँ एकदमै यो समयमा चाहिँ अब बर्खा लागिसक्यो। बर्खा लागेको समय चाहिँ यता हाम्रो गाउँतिर चाहिँ लाली गुराँसहरू फुल्ने गर्छ। आज चाहिँ म तपाईँहरूलाई गुराँस फुलेको ठाउँमा चाहिँ एकदम मक्खमली तरिकाले फुलेको ठाउँमा चाहिँ म जाँदैछु। तपाईँहरूलाई म देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। जाँदै गर्दा चाहिँ यो बाटो माथि एकदम मूल बाटो हो यो। यहाँदेखि चाहिँ म अझ जाँदैछु। अनि तलदेखि चाहिँ फेरि हाम्रोतिर चाहिँ गाउँघरतिर चाहिँ सामान ल्याउने चाहिँ खच्चड हुन्छ क्या, घोडा। अनि त्यहाँ चाहिँ रोड छैन, त्यस्तो अलिक विकट ठाउँ हो। अनि माथि लानु खोज्दै हुँदो रहेछ दाइले। अनि पछाडिदेखि चाहिँ खच्चडहरू आउँदैछ, तपाईँहरूलाई म देखाउने छु, हेर्दै जानु होला। ल खच्चड आइसक्यो गाइजहरू, हेर्दै गर्नु होला। हाम्रो गाउँघरतिर चाहिँ यसरी खच्चडबाट सामान बोक्छौँ, चामल बोक्छौँ, विभिन्न किसिमको सामान सबै चाहिने चिज चाहिँ गाउँलाई चाहिने चिज चाहिँ हामी चाहिँ खच्चडबाट बोक्छौँ। अनि यहाँ चाहिँ ठिक्क बाटोमा म आउँदाखेरि चाहिँ आउँदै रहेछ। ल हेर्नुहोस् है गाइस, कति राम्रो छ खच्चडहरू। 1, 2, 3, 4, 5, 6, 6। ल टक्कसँगले यहाँ आइपुगिसक्यो खच्चडहरू चाहिँ। थापेको दाजु खच्चड अस्ति चारवटा मात्रै थियो होइन? कहाँ पुऱ्याउनु पर्ने दाजु? ए ल गाइजहरू टक्कसँगले हेर्न सक्नुहुनेछ। यहाँ खच्चडहरू आइपुगेको छ ठिक्क जाने बेलामा। हो एकछिन चाहिँ म नि खच्चड खेदेर जानु पर्यो। ल गाइजहरू, हामी चाहिँ यसरी गाउँघरतिर चाहिँ बजारदेखि सामान ल्याउँछौँ खच्चडबाट। हाम्रो त्यो चाहिँ अलिक विकट ठाउँ भएर यसरी रोड छैन भएर खच्चडबाट चाहिँ हामी सामान ल्याउँछौँ। अनि यो आजको सामान चाहिँ माथि ऊ माथि डाँडामा पुऱ्याउनु पर्ने अरे दाइले भन्दा हुनुहुन्छ। अनि म चाहिँ यहाँदेखि उता साइडमा जान्छु।
कति कति केजीको? 25 25को नि यिनीहरू। ल गाइजहरू, यो एकपट्टि चाहिँ 30, अर्कोपट्टि चाहिँ 30। मलाई त टेर्दैन कि क्या हो? हो। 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 लात्तीले भन्छ कि हो? हो। एकैपटक धेरै उठाउन सकिन्छ नि त सामान, अब त धेरैजना धेरै जोड्नुहुन्छ। हो।
के गर्दैछौ?
हो। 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 यो त अलि बिराम छ क्या हो? कि थाहा चाहिँ हो?
आफै हिँड्ने
ए।
ए अलि।
हो। ल, कोही खच्चड चाहिँ अगाडि गइरहेछ, तर एउटा खच्चड चाहिँ बानी नै उसको यस्तो अरे क्या, पछाडि हिँड्ने, पछाडि पछाडि आउने। आउँदैछ। यसको चाहिँ यस्तै छ अरे बानी, सबैभन्दा पछाडि हिँड्ने बानी। एक्लै अब मान्छे गयो भने हिँड्दैन, ऊ पछाडि नै हिँड्छ। अनि म आएको चाहिँ तल, मेरो गाउँ चाहिँ तल हो, यहाँदेखि अहिले माथि आइपुगेको छु अझ। अनि बाटो चाहिँ हाम्रो गाउँघरतिर यस्तो हुन्छ, खच्चड हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो। अनि एकदम विकट ठाउँ, ग्रामीण ठाउँ भएकोले यस्तो गाह्रो छ कि उकाली ओह्राली हिँड्दै हिँड्नुपर्छ। एउटाको नाम जङ्गे हो। नाम आफ्नो आफ्नै हुन्छ खच्चडको यिनीहरूको। यसको नाम चाहिँ के हो यो पछाडिको चाहिँ? बोरे।
मासले हिँड्दैछु।
हो। हो।
ल गाइजहरू, म आएको ठाउँ चाहिँ मेरो गाउँ चाहिँ तल हो। माथि डाँडामा आइपुगिसकेको छु म चाहिँ। अनि अब माथि टपमा आइपुगिसकेको छु। यो चौतारा हो यो चाहिँ। अनि परदेखि खच्चड चाहिँ घुमेर आएको छ। अब खच्चड चाहिँ यो माथिदेखि उकालो लाग्छ यो मूल बाटो। म चाहिँ तेर्सो जान्छु। अनि यो खच्चडहरू चाहिँ आज दाइले, गाउँको दाइले चाहिँ यो ठाउँबाट, यो चाहिँ मेरो गाउँपालिका हो, नुम महाकालु गाउँपालिका। यहाँदेखि चाहिँ बिहानदेखि धपाएर ल्याएको रहेछ क्या, यहाँसम्म जान्छ। अनि फेरि बेलुका माथि अघि डाँडा देखाएकोदेखि यहीँ पुऱ्याउनुहुन्छ बेलुका 5:30 बजीतिरसम्म। अहिले चाहिँ जस्तै 11-12 बज्यो। अनि मेरो गाउँ छ है, ठाउँ चाहिँ यही हो, तल नै खेत भएको। अनि यहाँ चाहिँ सट्टसँगले तेर्सो जान्छ, उकालो जान्छ। अब म चाहिँ तेर्सो जान्छु, मेरो काम चाहिँ तेर्सो जानेपट्टि मेरो चाहिँ उता उता हो। ल गाइजहरू हेर्दै गर्नुहोस्, मेरो गाउँतिर चाहिँ यस्तो दुःख छ है, एकदम विकट ठाउँ, उकाली ओह्राली एकदम पसिना बगाउनु पर्ने छ ठाउँ, एकदम गाह्रो छ। ल दाजु, म त्यतादेखि तेर्सो। हो हो उभो उभो। यो त मान्दैन नि त साँच्चीमा। चाहिँ छुटिसकेको छौँ। अनि यता खच्चड चाहिँ माथि बाटो जान्छ, म चाहिँ तेर्सो। अलिक टाइम लाग्छ म ठाउँमा आज लाली गुराँस फुलेको ठाउँतिर पुग्ने ठाउँमा चाहिँ अनि म चाहिँ जाँदैछु, हेरौँ अनि कतिको फुलेको रहेछ। यो अगाडिको सालतिर त एकदम दामी फुल्थ्यो। अनि यो समयमा यसपालि चाहिँ हेरौँ कति फुलेको रहेछ। जाँदैछु, नफुलेको पनि हुनसक्छ, तर मान्छेले भन्दै थियो, अस्ति अस्ति सोधेको थिएँ, एकदम लाली गुराँस माथि एउटा बोट दामी फुलेको छ भनेर, अनि सुनेर म उनीहरूले भनेर अनि मैले चाहिँ सुनेर अझ जाँदैछु। अनि ठ्याक्कै जाँदा जाँदै फेरि आज खच्चडहरू पनि ठिक्कै बाटोमा भेटेँ। अनि तपाईँहरूलाई मैले देखाउने मौका पाएँ, किनभने हाम्रो गाउँठाउँको दुःख स्थिति अलिकति गम्भीर छ भने तपाईँले थाहा पाउनु हुनेछ। र मेरो भिडियोबाट एकदमै राम्रो बाटोमै भेट भयो, एकदमै राम्रो पनि भयो, अनि भिडियो पनि बनाउन पाइयो। यो चाहिँ जङ्गलको बाटो हो, हेर्दै जानु होला गाइजहरू, अझै पनि टाइम लाग्छ, पुरा भिडियो हेर्नु होला। ल भर्खर काकाको घर आइपुगेको, अघि यसो खाजाहरू पनि खाइयो, यहाँबाट चाहिँ दिइहाल्नु भयो। अनि टक्कसँगले माथिल्लो गाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ चट्टसँगले यसरी गाउँको पानी मजाले खसिरहेको रहेछ। अनि यहाँदेखि काका पनि हिँड्नुहुने अरे, अनि सँगै जाने भन्दै हुनुहुन्थ्यो, अब जाने हो। ल हेर्दै जानु होला गाइजहरू, हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ, अलिक गाउँठाउँ भनेको यस्तै हुन्छ। ल ल आउनु है। यहाँतिर टन्नैसँगले अलैँची लगाएको छ, कृषि बाली यहाँतिर चाहिँ। अनि विशेष खेती भनेको यहाँतिरको चाहिँ अलैँची नै हो, किनभने हामी अलैँची नै मात्रै खेती गर्छौँ प्रायः जसो चाहिँ। अनि यहाँ दानाको बोट पनि छ। अनि म चाहिँ अब पुग्न चाहिँ धेरै टाइम छैन। अनि पछाडिबाट काका पनि आउँदै हुनुहुन्छ, सँगै जाउँ भनेर आउँदै थिएँ। यहाँ चाहिँ टक्कसँगै तल फेरि यस्तो राम्रो भ्यू देखिन्छ कि अलैँची बारीहरू। अनि पारी हेदाङ्ना हो, यस्तो पहाड टक्क मिलेको छ कि। अनि गाउँ हो पर, ठुलो गाउँ चाहिँ पर छ। अनि यहाँ पनि काकाकै घर छ। यहाँ चाहिँ कस्तो दामी मौरीको डुल रहेछ क्या, माथिबाट एउटा छ रहेछ, तलबाट एउटा मौरीको घर।
ल उनीहरू दामी तरिकाले खेलिरहेको रहेछ। अब चाहिँ यता गुराँस हुने ठाउँमा चाहिँ लाग्यो। गुराँस हुने ठाउँमा चाहिँ म चाहिँ पुग्न लागिसकेँ गाइजहरू। पछाडिबाट काका आउँदै हुनुहुन्थ्यो, फेरि ढिलो भयो, आउनु भएन। अनि म चाहिँ धेरै पर्खेको थिएँ, आउनु भएन, त्यहाँदेखि जाँदैछु। फाइनल्ली गाइज, अब चाहिँ म गुराँस फुलेको ठाउँमा चाहिँ पुग्न आँटिसकेको छु। अनि हेर्न सक्नुहुनेछ गाइजहरू, पुग्न आँटियो भर्खरै, किनभने डाँडाले छेलेको थियो। अनि यहाँदेखि उता क्यामेरादेखि खिच्नलाई देखाउनलाई पनि मिलेको थिएन। अनि ठक्कसँगले अब चाहिँ म फाइनली गाइजहरू म गुराँसको छेउ नजिक आइपुगिसकेको छु। अब म तपाईँहरूलाई देखाउन आँटेको छु। यो समयमा चाहिँ यहाँ एउटा गुराँस मात्रै फुलेको रहेछ क्या, ठ्याक्कै होला, किनभने हेर्न सक्नुहुनेछ गाइज। ल गाइजहरू, म चाहिँ गुराँसको नजिक आइपुगिसकेको छु। तपाईँहरूलाई म देखाउन गइरहेको छु गुराँस। वाउ, बेहुली जस्तै भएछ नि त टक्कसँगले, यस्तो दामी फुलेछ कि। तल मान्छेले सोधेको थिएँ मैले गुराँस माथि फुलेको छ छैन भनेर, एउटा फुलेको छ भने हो रहेछ एउटा। यहाँ अरू पनि फुल्थ्यो तर एउटा मात्रै फुलेको छ। दामी, तर कस्तो ठुलो रहेछ। यहाँ यस क्यामेरामा चाहिँ सानो देखिन्छ। ल है काका आइपुग्नु भएछ है। ल है आउने आउने, गुराँस दामी फुलेको रहेछ नि। किन ढाल्नु यत्रो राम्रो गुराँस?
तर बिहान ट्याक्स छ अब। म कुनै रोममा बिग हाँगा रोम।
सर राम्रो फुलेको छ साँच्चै नै त।
म देउनु अझै छ 6-7 दिन, अझै 10-15 दिन।
ए अझै कोपिला रहेछ नि बाँकी फुल्नु त।
म मारे फक्रिँदै यो केही भएकै छैन म
कोही त झारेछ, कोही अलिअलि त झारेछ नि अहिले त।
मैले को त्यो चराहरूले कोही कोही बङ्ग झार्दैछ, केही भएको इटो म त इबमी गुराँस कहाँ फुल्दैन नि।
होइन, यति यति बाक्लो त फुल्दैन, फुले पनि अघि पछि फुल्छ कि, तर चाहिँ झ्यापै फुलिहाल्छ।
सक्यो हेलमेटलाई नि इटो त। लु फरिङ ल।
ल।
भरे दिउँसो कहाँ जाने?
उन्तै घरमै फर्किन्छु।
भरे के आउने हो त?
गाइजहरू अब चाहिँ म चाहिँ यहाँदेखि यो माथि टुप्पोमा चढ्छु है त गाइजहरू, किनभने अब माथि चाहिँ चढी चित्तै बुझेन क्या, यतिबाट फर्किनु। अब अलिक धेरै अग्लो पनि छैन रहेछ, होचो चाहिँ रहेछ। अनि बाटो चाहिँ पुरै बाटोतिर नि गुराँसहरू झारेको रहेछ अहिले चाहिँ, किनभने कुनै कोपिला मात्रै हुँदैछ, फुल्दै मात्रै छ, कुनै चाहिँ झारिसकेको छ। गाइजहरू हेर्दै जानु होला, म चाहिँ माथि अब टपमा चढ्छु है त। यो चाहिँ अलैँची बारी हो, यहाँ चाहिँ अलैँची बारीहरू दामी रहेछ नि त यहाँ साथीहरूको। अब चाहिँ म टपमा चढ्छु है त, गुराँसको रुखमा, गुराँसको फेदमा पुगिसकेको छु। अब माथि चाहिँ म माथि टुप्पोमा चढ्छु है त, टुप्पोमा। ल गाइजहरू अलिक अप्ठ्यारो पनि रहेछ, हावा पनि चलिरहेछ, किनभने डर डर पनि लागिरहेछ। फेरि फुलदेखि मान्छे लडिसकेपछि कहिले पनि बाँचिँदैन अरे नि त, थोरै लड्यो भने पनि। बाटो चाहिँ मुनिबाट तलबाट छ, त्यति माथि हाइट छ। गुराँसै गुराँस जताततै आइसकेको छु। ल यही रहेछ, साह्रै यो त अप्ठ्यारो छैन, रुख त यही हो माथि पुग्नलाई त।
पुगिसकेको छु है हात्ती। ए अग्लो त छैन छ, नजिकै रहेछ, आइपुगिसकेको छु गाइजहरू, हेर्न सक्नुहुनेछ। आइसकेको छु सबैभन्दा माथि। यहाँदेखि फेरि लडिहाल्यो भने त मान्छे खतम। ल गाइजहरू, टपमा आइसकेको छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ बस्ने ठाउँ पनि टक्कै कुर्सी जस्तो रहेछ। ल बस्यो है त गाइजहरू, हेर्न सक्नुहुनेछ वरिपरि गुराँस है गुराँस। वाउ, यस्तो नि त नि आनन्दसँगले स्वर्गै भएको जस्तो फिल है। ल ल हेर्न सक्नुहुनेछ, यो चाहिँ टुप्पा हो। टुप्पा अलि माथि चाहिँ जान सकिँदैन। अनि वरिपरि चाहिँ पुरै यस्तो दामी गुराँस फुलेको छ, तल तलसम्म, तल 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 गुराँसको फेदेसम्म हेर्न सक्नुहुनेछ गाइजहरू। वा यस्तो नि त नि। बाटो चाहिँ म हिँडेर आउने चाहिँ बाटो तल छ, हेर्न सक्नुहुनेछ। यहाँदेखि लडियो भने त मान्छे त बाँचिँदैन है, बाँच्ने सम्भावना छैन। ल गुराँस टक्कसँगले हेर्न सक्नुहुन्छ। तल बाटो पनि देखिन सक्नुहुन्छ। अनि तलदेखि नै फुलेको छ, पुरै तल फेददेखि नै फुलेको छ क्या यो गुराँस चाहिँ। गुराँसै गुराँस सक्नुहुनेछ। यस्तो दामी छ है गाइजहरू। माथिबाट चाहिँ यस्तो देखिन्छ, माथिबाट पनि धेरै फुलेको रहेछ। गाइजहरू म चाहिँ यो गुराँस चाहिँ म खान्छु है त। मिठो रहेछ क्या, कस्तो दामी गुराँस, यस्तो दामी रहेछ कि टेस्टी। धेरै खानु हुँदैन क्या, फेरि धेरै खायो भने मातिन्छ क्या, भोमिट गरिन्छ। थोरै मात्रै खाने हो क्या औषधिको रूपमा। हेर्न सक्नुहुनेछ। अब चाहिँ म लास्ट लास्ट अब फर्किन्छु यहाँदेखि, किनभने यहाँ धेरै बस्ने पनि सकिँदैन, किनभने ठुल्ठुलो अलि हावा चल्न थाल्यो, किनभने यो बोटा यस्तो यस्तो हालिदिने रहेछ क्या यो चाहिँ धेरै। त्यसैले चाहिँ म चाहिँ फर्किन्छु, यो चाहिँ म फ्याँकिदिन्छु। गाइजहरू मिठो थियो, एकदम दामी थियो है। धेरै खानु हुँदैन क्या, फेरि धेरै खाइयो भने मान्छेलाई रिङ्गटा चल्न सक्छ, जस बिरामी हुन्छ। ल एकचोटि लास्ट फेरि तपाईँलाई म देखाउन गइरहेको छु गुराँस। यो चाहिँ टपमा हो, अनि हेर्न सक्नुहुनेछ यति दामी फुलेछ कि गुराँस, दामी छ है। तर यो चाहिँ अलिक सानो थुङ्गा रहेछ क्या, धेरै ठुल्ठुलो थुङ्गा भए चाहिँ एकदम राम्रो देखिन्थ्यो, किनभने एकदम राम्रो देखिन्छ। यो चाहिँ सानो रहेछ तर धेरै फुलेको छ, त्यो पनि तै पनि ठिकै छ, किनभने अझै यिनीहरू त फुल्नै बाँकी छ क्या। यो चाहिँ फुल भयो, अनि अर्को चाहिँ कोपिला, कोपिला त सानो हुर्किँदैछ झन्, कोही चाहिँ फेरि भुइँमा झारिसकेको छ तल। तल हेर्न सक्नुहुन्छ, तल यस्तो दामी देखिन्छ कि माथिबाट झन् गुराँसै गुराँस फुलेको। ल है गाइजहरू, मेरो गाउँमा चाहिँ लाल गुराँस फुलिसकेको छ। तपाईँहरूकोतिर चाहिँ कसो छ, बाँकी छ कि फुलिसकेको छ? मेरो गाउँमा चाहिँ गुराँस फुलिसकेको छ, यति दामी फुलेको छ कि हेर्न सक्नुहुनेछ। तल चाहिँ बाटो देखिन्छ, अनि मेरो झोला चाहिँ यहाँ झुन्डिरहेछ।
हेर्न सक्नुहुनेछ है गाइजहरू, गुराँस। गाइजहरू हेरिसक्नुभयो होला गुराँस फुलेको। यहाँ चाहिँ एउटा मात्रै बोट फुलेको रहेछ, अरू ठाउँ चाहिँ फुलेको छैन रहेछ। न त अरू ठाउँ भएको त म धेरै देखाइहाल्थेँ तपाईँहरूलाई माथि माथि गएर पनि, तर यहाँ चाहिँ एउटा मात्रै बोट रहेछ, तर दामी फुलेको रहेछ। एकदम मजा लाग्यो, एकदम खुसी पनि भयो। आज यस्तो हावा पनि चलिरहेछ है, घाम पनि अलिक, मौसम पनि क्लियर छ, किनभने एकदम मजा लाग्यो। हेर्दै जानु होला गाइजहरू। ल गाइजहरू, यहाँ धेरै बसिरहने पनि होइन, किनभने हावा ठुलो चलिरहेछ। बोट फेरि यत्तिकै हालिरहेछ कि यो बोट कुनै बेला झार्न सकिन्छ। अनि अलिकति डर पनि लाग्न थाल्यो, अब फर्किने, किनभने फेरि यो बोटमा यो पुरै यो बोटमा किरै किरा रहेछ क्या, समाउनु कि किरै समाउनु पाउँछ क्या झ्याप झ्याप। अनि फर्किनु लागेको। अनि गाइजहरू हेर्न सक्नुहुनेछ, एकदम दामी छ बोट, गुराँस फुलेको। मेरो गाउँतिर चाहिँ यसरी गुराँस फुलिसक्यो, तपाईँहरूकोतिर चाहिँ फुल्न बाँकी हो कि फुलिसक्यो त्यसलाई थाहा भएन, तर मेरोमा चाहिँ यस्तो दामी फुलिसकेको छ कि हेर्न सक्नुहुनेछ गाइजहरू, यति दामी छ कि गुराँस। हेरिसक्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो गुराँस कमेन्ट गरिदिनु होला। फाइनली गाइज हेर्दै जानु होला, म चाहिँ अब बिस्तारै भुइँतिर जानेछु। अब चाहिँ म ओर्लिन्छु, किनभने यहाँ बोट धेरै हालियो। बोट त सजिलो हो, धेरै सजिलो, छोटो, धेरै होचो पनि हो, किनभने चढ्न सकिन्छ। तर आज किन किन हावा चलिरहेछ क्या, एकदम मौसम त क्लियर रहेछ तर हावा चलिरहेछ, एकदम बोट यत्तिकै हालिरहेछ, डर पनि लाग्न थालिसक्यो। त्यसैले अब चाहिँ म भुइँ तल झार्छु, हेर्दै जानु होला गाइजहरू। ल गाइजहरू, तल चाहिँ एकजना आन्टी काकी घाँस काट्नु आउनुभएको रहेछ। उहाँले भन्दै हुनुहुन्छ यो गुराँसको बोट त धेरै पुरानो गुराँसको बोट अरे, त्यसैले सानो थुङ्गा फलेको अरे क्या, धेरै पुरानो बोट अरे नि त। घाँस काट्दै हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ। म चाहिँ अब फर्किनु आँटेको, अब यहाँदेखि ओह्रालो घाँस काट्दै हुनुहुन्छ त्यो चाहिँ नि चट्टसँगले अब चाहिँ म फर्किन्छु है त। ल गाइजहरू, अब चाहिँ म तल झर्छु। अलि अप्ठ्यारो छ फेरि, चिप्लो छ फेरि यो बोट। धेरै माथि बसियो, मजा लाग्यो, एकदम आनन्द लाग्यो, किनभने एकदमै अब टपमा पुगेपछि एकदम गुराँस पनि धेरै फुलेको थियो अनि मजा भयो। अब चाहिँ झर्न चाहिँ फेरि एकदम गाह्रो छ, किनभने यस्तो चिप्लो छ, यो बोटै यस्तो चिप्लो क्या गुराँसको। यस्तो अब ओह्रालो जानुपर्छ ठाउँबाट। धन्न त्यो धेर यो ठुलो छैन र मात्रै, अग्लो छैन र मात्रै। आम्मा, यहाँ पनि दामी देखिँदो रहेछ नि त एकचोटि यसरी उकालो हेर्न सक्नुहुनेछ गुराँसको बोट। ओहो, मौरी आयो यार, मौरी सुन्नु है, मौरी। मौरी आयो यार, कहाँ गएको होला यो मौरीहरू? मौरी आयो तर कहाँ गएको थाहा भएन। धेरै यो सिजनमा उडेर जान्छ क्या, बस्यो सर्छ क्या मौरीहरू पनि, अर्को ठाउँ सर्ने समय हो नि त यो। सक्नुहुनेछ गाइजहरू। तल पुग्न आँटिसकेको छु। ल यहाँ चाहिँ अब चाहिँ म दुई तिनवटा फुलको थुङ्गाहरू यो टिपेर लान्छु, किनभने यो तल एकजना मेरो भतिज, सानो भतिज छ क्या भाइ, भाइलाई पुऱ्याइदिन्छु फुल। गुराँसको फुल ल भाँच्नु त नहुने, त्यो पनि टिपिहालेँ, किनभने केटाकेटीलाई एकदम मनपर्छ। तिनवटा फुल मैले चाहिँ अब चाहिँ गोजीमा हाल्छु यो झोलामा।
ल गाइज, पुग्नु, मेरो चप्पल चाहिँ यहाँ छ। म पुग्न आँटिसकेको छु अब चाहिँ। ल, फाइनली गाइज, म उत्रिसकेको छु टुप्पादेखि। ऊ हेर्न सक्नुहुनेछ। अब चाहिँ म घरतर्फ लागेँ त, हिँडेँ। कस्तो राम्रो अलैँची बारी रहेछ नि त यहाँतिर मान्छेहरूको, दामी। गाइजहरू, म बाटोमा आइसकेको छु। अब चाहिँ म घरतिर जान्छु। भुइँमा पनि यति धेरै झरेको रहेछ कि। यो एकदमै अगुवा अगुवा गुराँसको फुल भन्नुहुन्छ बाटोमा पनि अघि आन्टीहरूले होला सायद टिपेको थियो। ल, गुराँसको बोट माथि टुप्पामा पनि चढी है। यहाँ नै यस्तो दामी छ। फाइनली गाइज, म चाहिँ अब चाहिँ घरतिर लाग्छु, किनभने धेरै बसियो अनि धेरै गुराँस पनि खाइयो अनि मजा पनि भयो, किनभने यस्तो राम्रो फुलेको गुराँस भएपछि को चाहिँ मजा हुँदैन र। गाइज, अब चाहिँ म चाहिँ हिँडेँ है। गुराँस चाहिँ अब नेक्स्ट टाइम फेरि आउँला। अनि आज चाहिँ चट्टसँगले अब घर गइन्छ, किनभने भोक पनि धेरै लाग्न थालिसक्यो। अनि घर पुग्नलाई अब अझै 15-20 मिनट लाग्छ टाइम। गाइजहरू, हेर्दै जानु होला। गाइजहरू, म चाहिँ मेरो गाउँदेखि ठाउँमा आइपुग्न आँटिसकेको छु, हेर्न सक्नुहुनेछ। किनभने म धेरै टाढा आइसकेको छु। अब चाहिँ अघि यो एकजना दाइसँग खच्चड खेदाउने ठाउँमा छुट्टिएको ठाउँमा आइपुगेको छु, हेर्न सक्नुहुनेछ। ल, टक्कसँगले गाउँमा आइपुगेँ म, गाउँदेखि ठाउँमा आइपुगिसकेको छु। टक्कसँगले गाउँ हेर्न सक्नुहुनेछ। मेरो गाउँ चाहिँ यही हो, म बस्ने गाउँ चाहिँ। त्यो चाहिँ पारी, यो चाहिँ पारी हेदाङ गढीको रोड देखिन्छ। यस्तो दामी छ कि घुमेको रोड, हेर्न सक्नुहुनेछ। गाइजहरू, अब म पुग्नलाई चाहिँ जे होस् 5 मिनट जति टाइम लाग्छ तल गाउँ पुग्नलाई चाहिँ, हेर्दै जानु होला। गाइजहरू, म चाहिँ घर नजिकै आइपुगिसकेको छु। मेरो यो झोलामा चाहिँ दुईवटा छ फेरि फुल, अनि त्यो भाइलाई दिनुपर्ने छ। अनि धेरै मजा लाग्यो, किनभने आजको दिनहरू अब गुराँसको फुल फुलेको ठाउँमा पुगियो। अनि एक त मैले गुराँसको फुल फुलेको छ भनेर सोचेको पनि थिएन, तर फुलेको छ भनेर सुनेको। अनि त्यतिमै फेरि मैले बस खासै विश्वास लागेन क्या, तर फुलेको रहेछ। एकदम खुसी लाग्यो, एकदम दामी भयो, मजा आयो, किनभने माथि दिनभरि फुलबारीमा बस्न, किनभने पुगेर पनि आइहालियो, अनि भिडियो पनि बनाइयो, अनि घर पनि नजिक आइसक्यो। गाइजहरू, हेर्दै जानु होला। मेरो घर आइपुगिसकेको छु है। ल, फाइनली गाइज, म चाहिँ घर आइसकेको छु। अनि भर्खरै फुल पनि भाइलाई दिइसकेको छु, किनभने सानो थियो, माथि नै थियो। अनि फेरि ल्याउँदा ल्याउँदै बाटोमा पनि अलिक ओइलिहाल्यो, अलिक सानो देखियो। ठिकै छ तैपनि। अनि पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नु भएको भयो होला, कस्तो लाग्यो भिडियो। अनि भिडियोमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनभने नगरेकोहरूले सब्सक्राइब गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर पनि गर्नु होला, किनभने भर्खर भर्खर म भिडियो बनाउनु चाहिँ सिक्दैछु, यसो भ्लगर बनाउन सिक्दैछु, किनभने सपोर्ट गर्नु होला। फेरि पनि यस्तै भिडियो ल्याउनेछु, नेक्स्ट भिडियो ल्याउनेछु। फेरि पनि भेटौँला अर्को भिडियोमा। अहिलेलाई चाहिँ बाई बाई।